सम्पूर्ण जनमा जय मसीह अनि नमस्ते। आज चाहिँ अब के छ भन्दाखेरि हाम्रो विश्वासीहरूले चाहिँ किन पूजा गर्दैन भन्ने कुराहरू चाहिँ थोरै केही यस विषयको भिडियोहरू लिएर आएको छु मैले, हैन। विश्वासीहरूले चाहिँ किन पूजा गर्दैन रहेछ, के कारण रहेछ त पूजा नगर्ने भन्ने विषयहरू चाहिँ हाम्रो बाइबलमा जे छ अनि हामीले त्यसैलाई फलो गर्छौँ र चाहिँ गर्ने नगर्ने भन्ने कुराहरू यहाँबाटै चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ। अनि एउटा हामी नेपालीहरूको बानी चाहिँ के छ भन्दा थोरै केही क्लिप्सहरू हेर्ने अनि सट्टासितले अरू बाँकी ड्याङ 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 बोल्न थाल्ने। तपाईँहरूले भरिसक्दो यो भिडियो क्लियर रूपले सुनिदिनुहोस् अनि चित्त नबुझेको कुरा मात्र कमेन्ट गर्नुहोस्। एउटा सानो उदाहरण पनि दिउँ, हामी फिल्म हलमा जान्छौँ, टिकट काटेर भित्र पस्छौँ, त्यसको कास्टिङ मात्रै हेरेर त फर्किँदैनौँ न, त्यसलाई फिल्मलाई अन्त्य नै गरेर आउँछौँ भने पनि सानो भिडियो हुन्छ, 1-2 मिनट 2-3 मिनट या 3-4 मिनटको समय लिएर तपाईँहरूले हेर्दाखेरि चाहिँ चित्त बुझेर मजाले बुझ्नु पनि हुन्छ अनि चित्त नबुझेको कुरा चाहिँ बल्ल कमेन्ट गर्न सक्नुहुन्छ। बिचमा चाहिँ अब भिडियो नहेरिकन कमेन्ट गर्ने बानी चाहिँ नराख्नुहोस्, होइन। त्यो बानीले चाहिँ अलिकति राम्रो हुँदैन। हाम्रो प्रायः जसो नेपालीहरूमा त्यही छ। अनि कतिपय कुरा हामीले केही जान्दैनौँ, बुझेको पनि हुँदैनौँ, केही थाहा पनि हुँदैन, अनि साट्टै गयो थोरै केही क्लिप्सहरू हेऱ्यो सुन्यो अनि त्यसको पछि लाग्यो। त्यो होइन। कुनै पनि कुरा हामीले जान्नुपर्छ र बोल्नुपर्छ भनेदेखि चाहिँ मजाले हेर्नु पर्यो, पहिले सुन्नु पर्यो, अनि त्यहाँनिर आफूलाई चित्त नबुझेको कुरा चाहिँ आफूले कमेन्ट गर्न पाइयो।
किन हामीले भगवानको मूर्तिको सामने दियो बाती बाल्छौँ? यसको कारण छ। त्यो कारण किन भन्दा दियो बाती बाल्नु भनेको अब तिनीहरूको आँखा छ देख्दैन, त्यही भएर लक्ष्मीलाई पनि पूजा गर्न झिलिमिली पार्नुपर्छ नि राति। फेरि राति आउँछिन् कि लक्ष्मी पनि, दिउँसो आउनु नि घाम लागेको बेला, राति आउँछिन्। अनि झिलिमिली जसकोमा मैनबत्ती र क्यान्डल धेरै बाल्यो, लु आज फल्ना गाउँ चाहिँ लक्ष्मीको बासो भयो। हामी त्यस्तो विश्वास गर्ने मान्छे हो कि होइन? किन भन्दा लक्ष्मी यदि ईश्वर हो भने, ईश्वरले बनाएको सूर्य यति चम्किलो छ भने ईश्वरलाई उज्यालो चाहिन्छ भन्नुहोस् न? दियो बाती चाहिन्छ ईश्वरलाई? चाहिँदैन। तर मान्छेले पापले गर्दा ईश्वरलाई भक्ति गर्ने कुरा बिर्सिएर चाहिँ मान्छेले मूर्तिलाई भक्ति गरेको कारण दियो बाती बालेको। अनि हाम्रोमा सबैभन्दा काठमाडौँ सहरमा ठुलो घन्टी कहाँ छ? हनुमान ढोका र कहाँ? पाटन दरबार स्क्वायरमा। आम्मामा, पाँचजनाले ठेल्दा पनि टङ्ल्याङ बज्ने भएको बल्ल बल्ल त्यति ठुलो घन्टी छ। किन त्यत्रो घन्टी राखेको? ईश्वरको नाममा किन घन्टी त्यसरी बजाउँछ मान्छेले भन्दा ईश्वरको कान छ सुन्दैन, किन त्यो मूर्ति हो नि त, कान छ सुन्दैन, त्यही भएर घन्टी बजाउनु परेको कारण त्यो हो। तर यो कान बनाउने ईश्वरलाई घन्टी चाहिँदैन, याद गर्नुहोस् प्रिय। आँखा बनाउने ईश्वरलाई दियो बाती उज्यालो चाहिँदैन। नाक त बनाएको छ, नाक हाम्रो जस्तै नाक हुन्छ, सेम बोल लागि जस्तो सुङ लागि जस्तै छ नाक त, तर के गर्नु सुन्दैन। अनि दियो सिन्के धुप बालेको कारण त्यो हो। हामीले धुप पनि बाल्छौँ नि, धुप दियोमा बाती बाल्छौँ, घन्टी बजाउँछौँ। किन बजाएको भन्दा आँखा छ देख्दैन, कान छ सुन्दैन, नाक छ सुन्दैन, हात छन् समात्दैन, यसो मात्रै गरेको हुन्छ खालि, क्या गरेको हुन्छ। खालि हात भनेको मसँग केही पनि छैन। अनि तिनीहरूले हामीलाई समात्दैन पनि, अनि पाउ छन् ती हिँड्दैनन् हो। सरस्वतीको पूजामा म पनि सेलाउन गएको थिएँ, उफ्रिँदै क्या त रथमा हल्ला गर्दै डाँडो थर्काउँदै ल्याएर खोलामा लडाउनु पर्थ्यो सरस्वतीको मूर्तिलाई है। अनि त्यो मूर्ति हिँडे त हुन्थ्यो नि, हिँड्दैन, बोक्नु पर्ने उसैलाई। अब आफै हामीले नै ईश्वरलाई बोक्नुपर्छ भने त्यो ईश्वरले मुक्ति दिन्छ? दिँदैन। हामीलाई त यहाँ प्रभुको वचन भनेको त तिमीहरूलाई चाहिँ म बोक्छु भन्नुभएको छ यो जीवित परमेश्वरले। त्यसले ऊ रक्षणमा गाड्यो भने पनि मलाई किन फोहोर मैलामा गाडिस् भन्दैन त्यो ईश्वरले। त्यो त मूर्ति मात्रै हो। यस्तो मूर्तिमा मान्छेले आज पापले ईश्वरलाई छोडेर है, साँचो ईश्वरलाई छोडेर, धर्मको विरोध गरेको होइन, तर सत्यलाई हामीले अपनाउँ, झुटाको चाहिँ विरोध गर्नुपर्छ। हामीले कालोलाई कालै भन्न सिक्नुपर्छ, सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ।
भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो अब कमेन्ट गर्नुहोस्। नमस्ते अनि जय मसीह।